जुनै क्षेत्रको होस्, हामीले सिप सिक्नु भनेको अत्यन्तै महत्त्वपूर्ण छ। सिपकै कारणले, उद्यमकै कारणले हाम्रो ललितपुर महानगरपालिकाको अहिलेसम्म पनि गरिमा छ। हामी आत्मनिर्भर अर्थतन्त्रमा विश्वास गर्नेहरू हो। त्यसकारण हाम्रो मौलिक सिपहरूको संरक्षण जगेर्ना गर्नु ललितपुर महानगरपालिकाको पनि प्रमुख उद्देश्य अन्तर्गत रहन्छ र अहिलेको अर्थतन्त्रलाई पनि हामीले बढावा दिने अर्को विषय रहन्छ र स्वरोजगार दिने पनि अर्को क्षेत्र छ। सँगसँगै यो मौलिक क्षेत्र जुन हामीले तिलहरीको, ज्वेलरीको कुरा गरेका छौँ, यो उपत्यकाभित्रकै सबभन्दा मौलिक सिपमध्येको एउटा सिप हो र यो तिलहरी भनेको त यो वैवाहिक महिलाहरूको एउटा पहिचानकै रूपमा पनि लिन्छ। अहिले त हामीले मात्रै होइन, विदेशीहरूले पनि प्रयोग चाहिँ गर्ने गर्छन्। त्यसकारण यसलाई चाहिँ अझ व्यवस्थित ढङ्गले यो सिपलाई सुरक्षित गर्नुपर्छ, किनभने यो सधैँभरि यो कुनै पनि सिजन अनुसार यो सिजन चलेन अब चल्दैन भन्ने हुँदैन। विवाह गर्नको लागि अनिवार्य रूपमा चाहिन्छ। अहिले त झन् तिज होस् कि त्यस्तै खालको कुनै पर्व होस्, सबैले चाहिँ प्रयोग गर्ने मध्ये अनि सबैले एफोर्ड पनि गर्न सक्ने खालको, अरू जस्तो चाहिँ धेरै महँगो पनि हुँदैन तिलहरी, जुनै वर्गको चाहिँ महिलाहरूले पनि प्रयोग गर्न सक्ने खालको गहना मध्येमा पर्छ। त्यसकारण यसलाई हामीले जगेर्ना गर्नु अत्यन्तै आवश्यक छ। सबभन्दा पहिला त सिप रह्यो भने मात्रै हामीले यसलाई चाहिँ संरक्षण गर्न सक्छौँ। त्यो सिप पनि अहिले धेरै जसो हाम्रो सिपहरू चाहिँ अब बाहिरकोहरूले लिइसकेको त्यो सिप चाहिँ हामीले चाहिँ आफूले पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने भन्दा पनि बाहिरकोले हामी नै अब सुनचाँदी व्यवसायीकै हामीले कतिपय पसलमा हाम्रो कालीगढहरू हामीसँग छैन, धेरै जसो बाहिरको कालीगढमा हामी डिपेन्ड हुनुपर्ने अवस्था पनि आइसकेको छ। त्यसकारण कमसेकम सिप त हामीले आफै सिकौँ, सिक्न सक्ने खालको काम त हामी आफैले गरौँ, गर्न नसक्ने भन्ने हुँदैन भन्ने उद्देश्यले सुनचाँदी व्यवसायीले महासङ्घ सङ्घले चाहिँ यो काम गर्नुपर्छ भन्ने हामीलाई एउटा चाहिँ अनुरोध गरिसकेपछि ललितपुर महानगरपालिकाले पक्कै पनि हामीले हाम्रो हस्तकला क्षेत्रभित्रका सबै सिपहरूकै संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य अहिले ललितपुर महानगरपालिकाले लिइरहेको छ। यो क्षेत्र मात्रै होइन, अन्य क्षेत्रहरू पनि हाम्रो मौलिक क्षेत्र, मौलिक सिपहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। र प्रशिक्षकज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने प्रशिक्षक त्यति धेरै हामीसँग छैन। अब जति सिप हामीसँग छ त्यो सिपभित्रको चाहिँ प्रशिक्षकहरूको पनि अब हामीले लिस्टिङ गर्ने, उहाँहरूलाई चाहिँ रिकग्नाइज गर्ने पनि टाइम चाहिँ आइसक्यो। किनभने धेरै जसो पुस्तान्तरण नहुने, हाम्रो नयाँ जेनेरेसनले अर्को अर्को काम गर्दै गएपछि सिप भएकोहरू पनि अब चाहिँ हराउँदै गएको अवस्था छ। त्यसकारण प्रशिक्षकहरू पनि यो लगायत विभिन्न विधाको प्रशिक्षकहरू अब उहाँलाई तपाईँले खोजेर ल्याउनु भयो, उहाँ लगायत अब कतिजना चाहिँ हाम्रो ललितपुरभित्र छ त त्यो सुनचाँदी व्यवसायीले प्रशिक्षकहरू पनि विधा अनुसार खोजेर त्यसलाई चाहिँ उहाँलाई रिकग्नाइज गर्ने, उहाँलाई सम्मान गर्ने, उहाँलाई एउटा चाहिँ लिस्ट बनाएर हाम्रो चाहिँ उहाँहरू भनेको हाम्रो प्रपर्टी हो, उहाँहरूको संरक्षण गर्नु पनि हाम्रो चाहिँ उद्देश्य पनि हुन्छ। त्यसकारण उद्योग वाणिज्य सङ्घले, सुनचाँदी व्यवसायी सङ्घले पनि उद्यमीहरू सँगसँगै उद्यमको मोडेल मान्छेहरू जो चाहिँ प्रशिक्षकको रूपमा हुनुहुन्छ, सिप आफ्नो हातमा छ, उहाँहरूको संरक्षण गर्ने पनि हाम्रो जिम्मेवारी र दायित्वभित्र पर्छ। त्यसकारण हामीसँग धेरै काम भएर पनि अहिले हामीसँग रोजगार छैन भनिराख्नुपर्ने जुन बाध्यकारी अवस्था छ त्यसलाई पनि केही प्रतिशत भए पनि मेटाउनुपर्छ भन्ने उद्देश्य पनि ललितपुर महानगरपालिकाको छ। त्यसकारण गत वर्षदेखि हामीले धेरैवटा सिप जुन चाहिँ सिकिसकेपछि अब चुप लाएर बस्नु पर्दैन। तर यसको अर्थ यो होइन कि हामीले सिप सिक्यौँ अब घरमै बसेर मात्रै हुँदैन, बजारीकरणको पनि समस्या छ। त्यो समस्या पनि व्यवस्थापन नभएर हो कि जस्तो चाहिँ मलाई महसुस हुन्छ। किनभने विगतमा जस्तो हामीले पसल थापेर त्यो पसलमा आउँछ भनेर बस्नु मात्रै पनि अब सम्भव छैन। दुई चारवटा सामान महिनाको बेचेर न हामीले गुजारा चलाउन सक्छौँ, न चाहिँ सिप भएकोहरूलाई हामीले पारिश्रमिक दिन सक्छौँ। त्यसकारण सङ्घहरूले, उद्योग वाणिज्य सङ्घ, सुनचाँदी व्यवसाय सङ्घले चाहिँ अब मार्केटको विषयमा पनि कन्सेप्ट चाहिँ बनाउने बेला चाहिँ आइसक्यो। किनभने तपाईँहरूले नै हो अब बजार कसरी व्यवस्थापन, कम्पनी खोल्ने हो कि बजारीकरणकै लागि, किनभने पहिला भए त बजार र सिप भनेको एउटैले गर्न मिल्दैन भन्छु म चाहिँ, किनभने म नि हस्तकला क्षेत्रकै हो, हामीसँग सिप मात्रै छ, हामीले उत्पादन मात्रै गर्ने हो। हामीले मेरो घरमा चाहिँ त्यो उत्पादन मात्रै हुन्छ, बजारीकरण हुँदैन। हामीले पसलमा लगेर दिने हो, त्यसपछि विदेश पठाउनुपर्छ कि बेच्नुपर्छ कि त्यो अर्कोको काम नै रहन्छ। अब हामीले धेरै जसोले चाहिँ अब अनलाइन छ, मैले आफै बेच्न सक्छु नि, किन मिडिएटरलाई चाहिँ खुवाउने, किन चाहिँ त्यो मिडिएटरलाई खुवाएर उसले त मैले उत्पादन गरेको भन्दा टिबरमा बेच्दो रहेछ भन्ने दर रेट थाहा भएपछि चित्त दुखेर हामीले आफै पनि बेच्न चाहिँ त्यो पहल जुन गऱ्यौँ त्यसै पनि क्राइसिस चाहिँ आउँछ। किनभने अर्डर एकजनालाई आइरहेको हुन्छ, हामीले अर्डर आयो भनेर, किनभने हामीसँग प्लेटफर्म छैन कि त्यो खालको त्यो प्लेटफर्म भयो भने मात्रै हामीले एउटा सामान उत्पादन अर्डर चाहिँ धेरै आयो भने हामी सबैसँग कलेक्सन गरेर एउटै गुणस्तरमा त्यो सप्लाई गर्ने चाहिँ अब वातावरण बन्न सकेन भने हाम्रो यहीँको मात्रै भर परेर हुँदैन। किनभने यहाँको भनेको केही प्रतिशत मात्रै हो, धेरै भनेको हामीले बाहिर पठाउनलाई कोसिस गर्नुपर्छ। त्यसको लागि अघि भन्नुभएको जस्तै सुन चाँदीमा चाहिँ समस्या नै छ। अहिले राजस्वको विषयदेखि लिएर हामीलाई चाहिँ भन्सारको कुरादेखि लिएर अहिले चाहिँ यो लग्जरियस सामान भनेर अरू मोबाइलहरू अरू अरू लग्जरियस होला, किनभने बाहिर उत्पादन भएको लग्जरियस सामान र यो सुनलाई चाहिँ त्यसरी लिन मिल्दैन। त्यसको लागि चाहिँ हामीले अब सम्बन्धित मन्त्रालय सरोकारवाला चाहिँ मन्त्रालयसँग मात्रै भनेर पनि हुँदैन। म सुनचाँदी व्यवसाय सङ्घलाई, उद्योग वाणिज्य सङ्घलाई पनि के भन्न चाहन्छु भने हामी मन्त्रीज्यूलाई भेट्छौँ अनि ज्ञापन पत्र दिन्छौँ, त्यो मन्त्रीको मात्रै काम चाहिँ होइन, त्यो सम्बन्धित निकाय भनेको चाहिँ हाम्रो क्याबिनेटमा, त्यसै गरी चाहिँ हाम्रो संसदभित्र विषयगत समितिहरू हुन्छ, त्यो सरोकारवाला समितिले अनि त्यसपछि संसदमा लगेर त्यो विषयको चाहिँ त्यो भाइस रेज गरेर अनि त्यसपछि त्यो पास भयो भने मात्रै हामीले चाहिँ त्यो पुर्याउन सक्छौँ। त्यसकारण मन्त्रीलाई मात्रै होइन, कुन चाहिँ विषयगत समितिले चाहिँ हाम्रो सुनचाँदीको चाहिँ राजस्वको विषयमा हेर्छ, त्यो संसदको विषयगत समितिको संयोजकलाई नै हामीले समितिलाई नै भेटेर ध्यानाकर्षण गराउन चाहिँ अत्यन्त जरुरी छ। त्यसमा पनि ललितपुर महानगरपालिकाले सकेको अवस्थासम्म पोलिसीमा यो राजस्वको विषयमा, अहिलेको भन्सारको विषयमा पनि हामी पनि फेसिलिटेट गर्नको लागि चाहिँ कहाँ कहाँ जानुपर्छ हामी पनि गइदिन्छौँ, त्यसको पहल हामी गरिदिन्छौँ। किनभने हाम्रो मौलिक चिजहरू, हाम्रो गहनाहरू, हामीले गरिरहेको यो हस्तकला क्षेत्रको संरक्षण गर्ने काम हाम्रो पनि हो। त्यसकारण यो क्षेत्रमा पनि हामी सबै मिलेर पहल गऱ्यौँ भने यसको हल समाधान पनि निस्किन्छ। किनभने त्यो ठाउँमा बसेकोहरूले लग्जरियस यो चाहिँ धनादेले मात्रै प्रयोग गर्ने भन्ने हिसाबमा लिइराख्नु भएको छ, त्यो होइन, उहाँहरूलाई बुझाउन हामीले पर्छ भन्ने पनि लाग्छ। त्यसकारण यी विषयहरू व्यवहारिक रूपमा हामीले उत्पादनको विषय, सिपको ट्रान्सफर गर्ने विषय, बजारीकरणको विषय र हामी बिचमा आइरहेको विषयलाई पनि एकताबद्ध भएर एउटै प्लेटफर्ममा बसेर हामीले चाहिँ अगाडि बढ्ने हो भने ती समस्याहरू धेरै ठुलो छैन, हामीले समाधान गर्न सक्छौँ भन्ने नै मलाई चाहिँ लाग्छ। त्यसकारण यहाँहरूको पनि सबैको चाहिँ साथ सहयोगमा हामी एउटा एउटा विषय गरेर निराकरण गर्दै हाम्रा प्रत्येक युवाहरूलाई, प्रत्येक महिला दिदीबहिनीहरूले पनि सिक्न मिल्ने खालको छ यो सुनचाँदीको काम भनेको। त्यसकारण सबैलाई चाहिँ यो ट्रान्सफर्म गर्ने, सिकाउने, त्यो सिपबाट चाहिँ उहाँहरूलाई चाहिँ केही न केही गुजारा चलाउने, आत्मनिर्भर बनाउने काममा सुनचाँदी व्यवसाय सङ्घ, उद्योग वाणिज्य सङ्घ र ललितपुर महानगरपालिका संयुक्त पहलमा हामीले हाम्रो जुन ललितपुर महानगरपालिकाको गरिमा छ अर्थतन्त्रमा, हामी आत्मनिर्भर, हामी स्वाभिमानीहरू, हामी आफै काम गर्छौँ, आफै हामी राज्यसँग पनि त्यति मुख ताक्ने पनि हामी होइन। विगतमा हामी प्रत्येक घरमा उद्यम चलाएर प्रत्येक घर चाहिँ हामी सस्टेन भएर बसेको चाहिँ इतिहास हामीसँग छ। त्यो इतिहासको जगेर्ना गर्नु पनि अब हाम्रो कर्तव्यमा पर्छ। त्यसकारण जसले चाहिँ अब आधुनिक शिक्षामा गएर अर्को क्षेत्रमा गइसक्नु भएको छ, तर त्यो क्षेत्रमा जान नसक्नेहरूलाई चाहिँ हाम्रो उद्यमभित्रको, हाम्रो हस्तकलाभित्रको, हाम्रो सुनचाँदी क्षेत्रभित्रको र उद्यमी बनाउने काममा चाहिँ अब ललितपुर महानगरपालिका लाग्छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै यसपालिको वर्षमा सबैलाई सुखद खबर चाहिँ हामीले ललितपुर महानगरपालिकालाई हस्तकलाको राजधानी बनाउने भनेर पनि नीतिमा राखेका छौँ। त्यो प्रस्तावको लागि पनि यहाँहरू सबैको पनि सुझाव सल्लाह पनि हामीलाई आवश्यक छ। किनभने हस्तकलाको राजधानी बनाइसकेपछि यो हब हुन्छ हाम्रो र हाम्रो हरेक क्षेत्रलाई चाहिँ अब अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि पनि त्यसले मद्दत गर्छ, उत्पादनको क्षेत्रमा पनि त्यसलाई मद्दत गर्छ र हाम्रो सिपहरूलाई जगेर्ना गर्न पनि हस्तकलाको राजधानी भएपछि हामीलाई सहज हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यसकारण सङ्घ प्रदेशसँग समन्वय गरेर यही वर्षभित्र हामीले हस्तकलाको राजधानी ललितपुर महानगरपालिकालाई घोषणा गर्ने तर्खरमा पनि हामी छौँ। त्यसकारण सकेसम्म अझ धेरै काम गर्नु छ। ती सम्पूर्ण काममा तपाईँहरूको साथ सहयोग बिना ललितपुर महानगरपालिका एक्लैले सक्दैन। त्यसकारण सबैको साथ सहयोगले हामी सबै आत्मनिर्भर बन्ने, अर्थतन्त्र।
तन्त्रमा चाहिँ एउटा इँटा हाम्रो उपत्यकाले, हाम्रो ललितपुरले, हाम्रो हस्तकला क्षेत्रले थप्न अत्यन्त जरुरी छ। त्यसकारण यो अभियानमा तपाईँहरूको सबैको पनि साथ सहयोग पाइन्छ भन्ने चाहिँ हामीलाई आशा अपेक्षा पनि छ। र फेरि पनि सम्पूर्ण प्रशिक्षकज्यू, प्रशिक्षार्थीहरू जसले चाहिँ सिक्नुभयो एक महिनाको, त्यसैले 20 दिनको ट्रेनिङ यहाँहरूले सिक्नुभएको यो पूर्ण होइन, कतिपय अब पर्फेक्ट पनि हुनुभएकोले यो चाहिँ बेस्ट प्रशिक्षार्थी पनि बन्नुभयो होला। सबैलाई चाहिँ यो हात बसेको हुँदैन, त्यसकारण यसलाई निरन्तर रूपमा चाहिँ प्रशिक्षकसँग समन्वय गरेर, हाम्रो चाहिँ उद्यमीहरूसँग समन्वय गरेर यहाँहरूले चाहिँ निरन्तर यसलाई दिएर अझ चाहिँ यसलाई फाइन गर्न जरुरी छ। किनभने विश्व बजारमा जाने हो भने हामी अलिकति अल्छ्याइ चाहिँ गर्छौँ, हाम्रो फाइन छैन, त्यसकारण बाहिर चाहिँ त्यति रुचाउँदैन अहिले। त्यसकारण थोरै मेहनत चाहिँ हामीले गर्नुपर्छ। जसरी बङ्गालीहरू अरूहरूले एकदम दुःख गर्छ, त्यो दुःख गरेकोबाट हामीले पनि श्रमलाई सम्मान गरेर थोरै चाहिँ सिक्नुपर्छ। उहाँहरूको अनुकरण अनुसरण पनि हामीले सिप सिक्नको लागि गर्नुपर्छ भन्ने पनि राख्दै सुनचाँदी व्यवसायी महासङ्घमा चाहिँ उप महासचिवको रूपमा निर्वाचित हुनुभएका किरण शाक्यज्यूलाई पनि म यही फ्लोरबाट सबैको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न भएकोमा यहाँहरू सबैलाई धेरै धेरै बधाई पनि दिँदै छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।